महासङ्घ फेरि नयाँ नेतृत्वको लागि चुनावी रस्साकसीमा छ हैन। आगामी नेतृत्व कसरी अगाडि बढ्नुपर्छ, के प्राथमिकता हुनुपर्छ, अवस्था कतिको चुनौतीपूर्ण छ, त्यतिखेर बढी चुनौती थियो कि अब चुनौती थपिएको छ,
ओके। वास्तवमा अहिले यहाँले हेर्नुभयो भने जस्तो दुई तिहाई, करिब करिब दुई तिहाई बराबरको सरकार चाहिँ आइसकेको अवस्थामा चाहिँ उद्योग वाणिज्य महासङ्घ, खास गरेर निजी क्षेत्रको छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घको पनि मैले आज चाहिँ मतलब अब भनौँ न अब आउटगोइङ चाहिँ प्रेसिडेन्टको चाहिँ हिसाबले मैले के भनेको छु भने भर्सक चाहिँ हामी चाहिँ सर्वसम्मत चाहिँ नेतृत्व चाहिँ चयन गर्नुपर्छ, ताकि सर्वसम्मत चाहिँ नेतृत्व चाहिँ चयन गर्दाखेरि हाम्रो चाहिँ ओभरअल चाहिँ निजी क्षेत्रको एउटै भोइस चाहिँ जाने हुनाले सर्वसम्मत नेतृत्व चाहिँ चयन गर्नुपर्छ भन्ने चाहिँ त्यो अहिले पनि सम्भावना चाहिँ छ, अहिले पनि सम्भावना चाहिँ छ।
सम्भावना छ र?
अब यसमा चाहिँ भन्नाले अब होइन प्यानल वाइज त आयो, तर एटलिस्ट पदाधिकारीमा हामीले यदि त्यो भन्नाले चाहिँ सर्वसम्मत चाहिँ गराउन सक्यो भने वास्तवमा तल चाहिँ अटोमेटिक रूपमा चाहिँ जान्छ।
सो प्यानल वाइज आइसक्नुभयो।
यहाँले हेर्नुभयो भने चुनाव चाहिँ भने चाहिँ कस्तो हो भने नि, चुनाव भनेको तपाईँसँग चाहिँ मैले चाहिँ भोट मागेँ भने तपाईँले दिन्न त भन्दै भन्नुहुन्न। वास्तवमा चाहिँ तपाईँले जो आउँदाखेरि पनि जतिजना चाहिँ भन्नाले क्यान्डिडेट आउँदाखेरि पनि भोट दिन्छु नै भन्नुहुन्छ, तर भोट त तपाईँले एकजनालाई दिनुहुन्छ। र रियालिटीमा चाहिँ हेर्ने हो भने त्यो सबै क्यान्डिडेटहरूले जित्न पनि जित्दैनन्। त्यो हिसाबमा पनि मैले अब कन्भिन्स चाहिँ गर्दैछु। अब कतिपय चाहिँ के रहेछ भने तपाईँको स्वयं क्यान्डिडेट भन्दा पनि उठ्ने क्यान्डिडेट भन्दा पनि उठाउने चाहिँ व्यक्तिहरूले चाहिँ को कारणबाट पनि वास्तवमा सर्वसम्मत हुनलाई कहिलेकाहीँ चाहिँ बाधकको रूपमा चाहिँ हुने रहेछ।